अझै मान्छेहरू एकचोटि जोइन हुन पाए राम्रो। के छ सबैजनालाई, यसलाई खास अरू कसैले एक्सटर्नल उसबाट यो लाइभलाई नै रेकर्ड गरे पनि हुन्छ, मेरो आवाजहरू आइरहेछ जस्तो लाग्यो है। फर्स्ट थिङ, सबैजना कन्फ्युजनको स्टेटमा छौँ। म पनि कन्फ्युजनको स्टेटमा छु अनेस्टली। के हो त डिरेक्सन, वाट्स नेक्स्ट भनेर। रेभोल्युसन त भयो 2 दिनमा, सबै चिजहरू के के भयो भयो, तर what next भन्ने चिजको कन्फ्युजन चाहिँ मलाई पनि छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले एकजना लिगल साइडबाट यो चिजलाई सबै जसले हेरिरहनु भएको छ नि, उहाँमध्ये एकजनालाई चाहिँ यो कन्भर्सेसनमा चाहिँ जोइन इन गराउनु खोजिरहेको हो। वाट्स the next step भन्ने चिजको आन्सर सिक गर्नको लागि हो खास, होइन? इभन यसको कन्क्लुजन पनि नआउन सक्छ, we don't know के हुनसक्छ, तर बेसिक चिजहरूदेखि के अब यो अन्तरिम सरकार भने के हो, अन्तरिम सरकारले के गर्छ, अनि वान्स अगेन अबको नेक्स्ट स्टेप के हो, होइन? सो यो कुराहरूलाई चाहिँ एड्रेस गर्नलाई चाहिँ हामीसँग जोइन हुँदै हुनुहुन्छ को भन्दा Ojaswi Bhattarai, LLM from Nepal Law Campus, अनि उहाँको फिल्ड अफ एक्सपर्टिज भने चाहिँ constitutional and criminal law. So कन्स्टिट्युसनको बारेमा जे होस् उहाँलाई राम्ररी थाहा छ। उहाँले चाहिँ हामीलाई एकदम बुझ्ने भाषामा, एकदम सिम्पल भाषामा बोलाउनुहुन्छ, भनिदिनुहुन्छ सबै कुराहरू। यसमा यो लाइभको अब्जेक्टिभ भने चाहिँ कन्फ्युजन क्लियर गर्ने हो। I don't want this to be डिस्कर्डको live जस्तो, किन भन्दा त्यहाँ कन्फ्युजन बाहेक केही हुँदैन अनि एउटै चिज राउन्ड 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 घुम्या घुमै गरेर हुन्छ। सो डिस्कर्डको लाइभ जस्तो बनाउनु छैन, त्यही भएर बेसिक चिजहरू के के कन्फ्युजन पोइन्ट्सहरू छ, अन्तरिम सरकारले के गर्ने हो, के हो त डिरेक्सन भन्ने चिजहरूको आन्सर सिक गर्ने अब्जेक्टिभ हो। सो को बोलाउँदैछु भने मैले अघि भनिसकेको थिएँ, तर once again Ojaswi Bhattarai, LLM from Nepal Law Campus, अनि कन्स्टिट्युसनल एन्ड क्रिमिनल लको फिल्ड अफ एक्सपर्टिज हो है त। ल, उहाँ आउँदै हुनुहुन्छ। हाई,
हाई।
मैले ओजस्वी नै भन्ने ल, यहाँ एकदम सजिलो हुन्छ।
यस।
सो ओजस्वी, हाम्रो अब्जेक्टिभ भनेकै यो कन्फ्युजन रिगार्डिङ डिफ्रेन्ट कन्सेप्चुअल कुराहरू, जस्तै अन्तरिम सरकारले के गर्छ भन्ने चिजहरू आइरहेछ, अनि अन्तरिम सरकारको अब्जेक्टिभ के हो, वाट्स the point of अन्तरिम सरकार, इलेक्सन के हुने हो, कसरी हुने हो भन्ने चिजहरूको कन्फ्युजन धेरैजनालाई छ। अनि यो बेसिक चिजहरू चाहिँ बेसिक चिजहरूबाट अगाडि बढेर हामी अरू नेक्स्ट स्टेप चाहिँ के हुनसक्छ त भन्ने चिजलाई एक्सप्लोर गर्छौँ है त। Okay, so let's start with अन्तरिम सरकार।
हुन्छ।
के हो त अन्तरिम सरकार अनि अन्तरिम सरकारको अब्जेक्टिभ के हो?
सो अहिले चाहिँ हाम्रोमा मेजर कन्भर्सेसन भनेको चाहिँ अन्तरिम सरकारको म्यान्डेट के हुन्छ, अन्तरिम सरकारलाई कसरी इलेक्ट गर्ने, कसरी सेलेक्ट गर्ने भन्ने क्वेसन्सहरू आइरहेछ। अनि यो चाहिँ अन्तरिम सरकारको दायित्व के हो, जिम्मेवारी के हो, पावरको लिमिट्स के हो भन्ने कुराको अन्डरस्ट्यान्डिङको ल्याकले गर्दाखेरि भए जस्तो लाग्छ मलाई, होइन? अनि अन्तरिम सरकार भनेको चाहिँ त्यो ट्रान्जिसन के अहिले हामी कस्तो सिचुएसनमा छौँ भने हामीलाई आफ्नो कार्यपालिकामा विश्वास छैन, एक्जिक्युटिभमा विश्वास छैन, गभर्मेन्टमा विश्वास छैन। हामीलाई पार्लियामेन्टले निकास दिन सक्छ, लेजिस्लेचरले निकास दिन सक्छ भन्ने कुरामा विश्वास नभइसकेपछि त्यो सिचुएसनबाट हामीले एउटा जनताले विश्वास गरेको इलेक्टेड गभर्मेन्ट लिएर आउनको लागि चाहिँ त्यो ट्रान्जिसन गराउनको लागि त्यो ट्रान्जिसन फिल गर्ने भनेको चाहिँ अन्तरिम सरकार हो। यसलाई अङ्ग्रेजीमा हामी इन्टरिम गभर्मेन्ट भन्दा पनि केयरटेकर गभर्मेन्ट भनेर बढी युज गर्छौँ, होइन? किनभने यसले चाहिँ 6 महिना अथवा 3 महिना, हामी जति जति हामी एक महिना पनि भन्न सक्छौँ, एक महिनामा हामी चुनाव गराउन सक्छौँ भने हामीले त्यो एक महिनाको हदम्याद पनि राख्न सक्छौँ, होइन? एउटा हदम्याद तोकेर तिमीले चाहिँ चुनाव चाहिँ गराऊ है भनेर त्यो चुनाव गराउने दायित्व मात्रै दिएर चाहिँ बनाउने सरकार भनेको चाहिँ अन्तरिम सरकार हो, केयरटेकर गभर्मेन्ट हो। सो उसले उसको पावरको लिमिट्सहरू के हुन्छ हुँदैन भन्ने क्वेसनहरू आउँछ, होइन? उसले मेजर पोलिटिकल डिसिजन्सहरू केही पनि गर्न पाउँदैन, मेजर पोलिटिकल अपोइन्टमेन्ट्सहरू केही पनि गर्न पाउँदैन। उसको जब भनेको पिस एन्ड सेक्युरिटी मेन्टेन गर्ने राइट now, अर्को भनेको इलेक्सन्स गराउने। इलेक्सन्स किन गराउने भन्दाखेरि अहिले पिपलले अलरेडी इलेक्ट गरेको एक्जिक्युटिभ र पार्लियामेन्टमा उहाँहरूको ट्रस्ट छैन। अब ट्रस्ट भएको चाहिँ इलेक्टेड गभर्मेन्ट क्रिएट गर्ने भन्ने चाहिँ अन्तरिम सरकारको दायित्व हो।
ओके, सो बेसिकली यसलाई समराइज गर्नु पऱ्यो भने 3-4 पोइन्टमा यो केयरटेकर गभर्मेन्ट हो, 3 देखि 6 महिना, त्योभन्दा पनि बढी जान सक्छ।
एक महिना पनि, एक महिना पनि।
इभन एक महिना होइन, अथवा 6 महिनाभन्दा पनि बढी जान सक्छ।
हामीले कति म्यान्डेट दिएर अन्तरिम सरकारलाई पठाउने हो त्यसमा डिपेन्ड गर्छ। सो हामीले 6 महिनाभन्दा बढी हुँदैन भन्ने स्ट्यान्ड लियौँ भने 6 महिना।
Okay, so caretaker government जसको इन्टायर काम भनेकै अर्को इलेक्सन गराउने, अर्को political decision, Safety and security ensure गर्ने।
Safety and security, safety and security.
Number one priority is safety and security of everyone, अनि नम्बर टू प्रायोरिटी is यो अर्को इलेक्सन गराउने, होइन त? सेफ्टी र सेक्युरिटी त चाहि नै हाल्यो। सो त्यो बाहेक उसले चाहिँ मेजर पोलिटिकल डिसिजन्सहरू केही पनि लिन पाउँदैन। जस्तै मेजर पोलिटिकल डिसिजन्स भन्नाले जस्तै कस्तो खालको डिसिजन्सहरू लिन पाउँदैन?
जस्तै अहिले एउटा प्रश्न के आउँदैछ भन्दाखेरि हामीले इलेक्सन्स गराउँदाखेरि इलेक्सन गराउने एन्टिटी भनेको हाम्रो संविधानले इमेजिन गरेको एन्टिटी भनेको चाहिँ निर्वाचन आयोग हो, होइन? अनि निर्वाचन आयोगको नियुक्ति चाहिँ संवैधानिक परिषदद्वारा हुन्छ, जुन एकदमै धेरै पोलिटिकल बडी हो कि जसमा चाहिँ प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, संसदको स्पिकर, हाउस अध्यक्ष, सभामुखहरू चाहिँ हुनुहुन्छ त्यो कन्स्टिट्युसनल काउन्सिलमा, होइन? अनि उहाँहरूको त अहिले त मेजोरिटी पोजिसन्सहरूमै क्रेडिबिलिटी छैन भन्ने हाम्रो प्रश्न छ। अनि योभन्दा अगाडि अहिलेको निर्वाचन आयुक्त चाहिँ को हुनुहुन्छ भन्दाखेरि हाम्रो यो अध्यादेशबाट जारी भएको निर्वाचन आयुक्त हो। हुन त भर्खरै सर्वोच्च अदालतले उहाँको नियुक्ति चाहिँ कन्फर्म नै गरिदिइसकेको छ। सो अर्को एउटा हामीले प्रश्न सोध्नुपर्ने र अन्तरिम सरकारलाई अधिकार दिने कि यो हामीले नै यसको मागको चाहिँ एड्रेस गर्ने भन्ने एउटा अर्को क्वेसन भनेको चाहिँ हामी पुरानै निर्वाचन आयोगको प्रमुखसित निर्वाचनमा जान्छौँ कि हामी नयाँ आयुक्त चाहिँ नोमिनेट गर्छौँ भन्ने चाहिँ एउटा क्वेसन हुन्छ। सो त्यो चाहिँ अर्को प्रश्न हुन्छ। अब अरू काम हुँदैन भन्दाखेरि त फेरि सरकार चल्छ कि चल्दैन, सरकारी कार्यालयहरू खुल्छन् कि खुल्दैनन् भन्ने प्रश्न पनि आउँछ। सरकार चल्छ, सरकार नर्मली स्मुथली चल्छ, डेली प्रशासनको कामहरू हुन्छ। मेजर पोलिटिकल डिसिजन्सहरू जसलाई चाहिँ पोलिटिकल म्यान्डेटै चाहिएको हुन्छ, पिपल्स म्यान्डेट, पोलिटिकल होइन पिपल्स म्यान्डेटै चाहिएको हुन्छ, त्यस्तो डिसिजन्सहरू चाहिँ अन्तरिम सरकारले लिन पाउँदैन। अब हाम्रो संविधानले त्यो परिस्थिति परिकल्पना नगरेको कारणले यसमा चाहिँ सर्वोच्च अदालतको व्याख्या पनि यदि जानु पर्यो भने महत्त्वपूर्ण हुन्छ। र अन्तरिम सरकारले कहिलेकाहीँ आफूले पावर एक्सिड गरेर ओभर पावर एक्सर्साइज गरेर काम गरेको खण्डमा त्यसको कन्स्टिट्युसनालिटी पनि टेस्ट चाहिँ गर्न सकिन्छ। सो जुडिसियल रिभ्यू पनि हुने भयो, न्यायपालिकाले त्यसको रिभ्यू पनि गर्न पायो। अब त्यसरी चाहिँ त्यो अन्तरिम सरकार चाहिँ फङ्सन गर्छ। 6 महिना बेसिकली फङ्सनल बनाउने गभर्मेन्ट, अहिले त एकदमै धेरै क्षतिहरू भएको छ। सो त्यसको असेसमेन्ट गर्ने त्यो काम ब्युरोक्रेसीसँग मिलेर गर्नुपर्छ र ब्युरोक्रेसी र अब एउटा केयरटेकर गभर्मेन्टको अरू मेम्बर्सहरूले रेस्पेक्टिभ मन्त्रालयहरू लिनुहुन्छ भने त्यसलाई चाहिँ चलायमान चाहिँ कसरी बनाउने भन्ने विषयमा चाहिँ उहाँहरूले काम गर्न सक्नुहुन्छ, उहाँले काम गर्न पाउनुहुन्छ। तर major altering constitutional power use गरेर डिसिजन्सहरू चाहिँ लिन सक्नुहुन्न।
ओके, अब हामीले अन्तरिम सरकार, यसको अब्जेक्टिभ, यसको अनि स्कोप अफ वर्कको कुरा गऱ्यौँ, होइन? के गर्न पाउँछ, के गर्न पाउँदैन। अब नेक्स्ट स्टेप भने चाहिँ
यस्तो एउटा कुरा चाहिँ थपिहालेँ, हामीले एजेन्डामा राख्ने अर्को कुरा भनेको चाहिँ हाम्रो majority of us are not voters. Voter registration पनि लार्ज स्केलमा एक्सेसिबली खुलाउनु चाहिँ पर्छ। यो पनि एउटा डिमान्ड चाहिँ हुनुपर्छ हाम्रो अन्तरिम सरकारबाट।
ओके, अर्को क्वेसन भने चाहिँ अब यहाँ वाट्स the next step भन्ने कुरामा चाहिँ क्वेसन छ, who is going to lead the अन्तरिम सरकार भन्ने मेन क्वेसन छ नि त। अनि अब यसमा पनि दुईवटा स्कुल अफ थट रहेछ, होइन? एउटा भने पार्लियामेन्ट भित्रैबाट आउनुपर्छ, कन्स्टिट्युसनलाई टेक्न पाइएन, कन्स्टिट्युसनको मर्मलाई मार्नु भएन भन्ने एउटा स्कुल अफ थट छ भने अर्को चाहिँ यो इन्टायर रेभोल्युसन गरेकै के कारणले गर्दाखेरि भन्दा यो करप्सनलाई रुट आउट गर्नको लागि, अनि यो प्रोटेस्टले चाहिँ पार्लियामेन्टभित्रैबाट आएको मान्छेलाई चाहिँ मान्छ त एज अ लिडर अफ अन्तरिम सरकार भन्ने पनि क्वेसन छ, होइन? यो दुइटै स्कुल अफ थटलाई हाम्रो सबै अडियन्स, अब म्याक्सिमम् अडियन्सहरू अब जेन्जिजहरू हुनुहुन्छ, होइन? पोलिटिकल्ली फर्स्ट टाइम उहाँहरू यो लेभलमा इन्भल्भ भइरहनु भएको छ, त्यही भएर सकेसम्म सकेसम्म सिम्पल भाषामा यसलाई बुझाउन ट्राई गरिदिनु न।
यो सबैभन्दा महत्त्वपूर्ण हो। हाम्रो जेनेरेसन जीले अहिले संविधान पल्ट्याएर यो संविधान विपरीत छ कि छैन, यो संविधानसँग कन्सिस्टेन्ट छ कि छैन भनेर जुन एफर्ट लगाउनु भएको छ, यसले त हाम्रो देशको भविष्य एकदमै धेरै अगाडि लिएर जान्छ। अब यो के what next, को लिडर आउँछ भन्ने कुरा विदिन the constitution solution छ कि छैन भन्ने कुरा चाहिँ फर्स्ट कुरा चाहिँ हामीलाई यदि अहिलेको पार्लियामेन्टको लेजिटिमेसीमा कुनै पनि सङ्कोच छैन, कुनै पनि क्वेसन छैन भने अहिलेको पार्लियामेन्टले पनि त्यस्तो खालको अन्तरिम सरकार चाहिँ इमेजिन गरेर क्रिएट गर्न सक्छ है। अब त्यसमा चाहिँ धेरै व्यवस्थाहरू छन्, कति व्यवस्थाहरू हामीले पहिला पनि चर्चा गरेका छौँ जब केपी ओलीले संसद विघटन गर्नुभएको थियो होइन। पहिलो भनेको मेजोरिटी पार्टीले को लिडरले चाहिँ गभर्मेन्ट लिड गर्ने, त्यो छैन। त्यसपछि कोएलिसनले लिड गर्ने, कोएलिसन लिड गर्दाखेरि हाम्रोमा चारवटा पार्टीले मध्ये दुईटा कम्बिनेसन्सहरू बाहेक अरू कम्बिनेसन्सहरूको कोएलिसन बन्न सक्दैन। त्यो एमाले, काङ्ग्रेस, त्यसपछि माओवादी, रास्वपा, कुनै न कुनै फर्ममा चाहिँ कोएलिसनमा कुनै न कुनै पार्टी चाहिँ बस्नै पर्छ भन्ने हो। अझ माथिको दुईटा पार्टी बसेन भने त तलको धेरै पार्टीहरू पनि जोडिनुपर्छ होइन। सो हामीले यदि एमालेबाट नेतृत्व आउँछ, काङ्ग्रेसबाट नेतृत्व आउँछ, रास्वपाबाट नेतृत्व आउँछ, त्यसलाई चाहिँ बहुदलीय बैठकले चाहिँ समर्थन गर्छन् र हामी पार्लियामेन्टमा 51%ले के अरे राष्ट्रपति समक्ष 51%ले सही गरेर अनि यो मान्छे चाहिँ प्रधानमन्त्री हुन्छ भनेर एप्लिकेसन दियो भने त्यो अहिलेको सिचुएसनमा पोसिबल देखिन्छ। तर मेरो बुझाइमा चाहिँ यो हाम्रो एन्टायर जेनजी मुभमेन्टको one of the most important demands भनेको we don't trust अहिलेको चाहिँ हाम्रो पार्लियामेन्टेरियन्सहरू, हामी अहिलेको पार्लियामेन्टेरियन्सहरूलाई ट्रस्ट गर्न सक्दैनौँ, अहिलेको पोलिटिकल पार्टीहरूलाई ट्रस्ट गर्न सक्दैनौँ भनिसकेपछि त्यो पार्लियामेन्टभित्रबाट चाहिँ सरकार बन्न सक्ने परिकल्पना हामी गर्न सक्दैनौँ, किनभने यो हाम्रो एन्टायर प्रोटेस्टको एसेन्स, मेरो बुझाइमा है, यो प्रोटेस्टको एसेन्सको अगेन्स्टमा जान सक्छ। अब यसमा अरू मान्छेहरूले चाहिँ यो प्रोटेस्ट त्यसको लागि भएकै होइन भन्ने खालका पनि प्रश्नहरू उठाउनुहुन्छ। अब यो भनेको आइडियोलोजिकल डिफरेन्स हो। मेरो बुझाइमा अहिलेको प्रोटेस्ट भनेको चाहिँ we don't trust the executive and we don't trust the legislature. त्यो नहुँदाखेरि चाहिँ अब हामीले ला सोल्युसन के हुन्छ त इन्टरिम गभर्मेन्टको भन्दाखेरि हामीले संविधानमा हेर्नुपर्छ। अब अघि मैले भने जुन केयरटेकर गभर्मेन्टको कुरा, त्यसको प्रोभिजन हाम्रो अहिलेको संविधानमा छैन है। अब यो अहिलेको संविधानमा त्यसको प्रोभिजन नहुँदाखेरि त्यो चाहिँ गर्नै मिल्दैन, संविधान विपरीतै जानुपर्छ, संविधान खारेजै गर्नुपर्छ भन्ने मेजर प्रश्नहरू आएको छ होइन। हामीले संविधान खारेज गर्नु पर्दैन। यस्तो परिस्थिति र केयरटेकर गभर्मेन्टको लिगल प्रोभिजन्सहरू नभएको कन्स्टिट्युसन भएको राज्यहरूमा पनि कन्स्टिट्युसनलाई पनि सँगै लिएर गएर र केयरटेकर गभर्मेन्टको लेजिटिमेसीलाई पनि मानेर गएका धेरै इक्जाम्पल्सहरू छन्। सबैभन्दा रिसेन्ट इक्जाम्पल भनेको अस्तिको बङ्गलादेश हो। बङ्गलादेशले त झन् के गरेको हो भन्दाखेरि केयरटेकर गभर्मेन्टको प्रोभिजन अमेन्डमेन्टले डिलिट गरेको हो कि होइन। हाम्रोमा चाहिँ हामीले त्यो इमेजिनै गरेनौँ, 72 सालको संविधानपछि यस्तो परिस्थिति आउँछ भन्ने इमेजिनै नगरेर नहाले पनि हुनसक्छ। अब यसमा चाहिँ हामीले अलिकति कन्स्टिट्युसन बनाउँदाखेरिको केयरटेकर गभर्मेन्टको डिस्कोर्स भयो कि भएन भन्नेतर्फको नुवान्सेसहरू हेर्नुपर्छ होइन। तर अहिलेको संविधानले चाहिँ त्यो गर्न मिल्दैन। तर संविधान भनेको कस्तो भन्दाखेरि it's a legal document भनेर हामी मान्छौँ, तर it's also a political document है। It's a political legal documents, it's a political legal documents. Why is it a political legal document भनेको it's an outcome of political compromise. कुनै पनि राज्यको संविधान पोलिटिकल कम्प्रोमाइजबाट, रेभोल्युसनबाट जन्मिने कानुनी दस्तावेज हो होइन। अनि कन्स्टिट्युसन यस्तै विषयमा चाहिँ फिलोसफर्सहरूले, कानुनका ज्ञाता फिलोसफर्सहरूले चाहिँ डिस्कस गर्नुभएको थियो कि हामी संविधानलाई सर्वोच्च कानुन मानेर त अगाडि बढ्यौँ, कि कुनै पोइन्टमा चाहिँ संविधान मान्दैनौँ भन्ने खालको पिपल्स म्यान्डेट आयो भने चाहिँ के खालको सोल्युसन निकाल्ने त भन्दाखेरि यो हाइरार्की अफ नर्म्स भन्ने कुरा हुन्छ कि भनेको विभिन्न कानुन चाहिँ लेभल अफ हाइरार्कीमा हुन्छ है। सबैभन्दा माथि हामी एउटा लेन्सबाट कानुनको पोजिटिभिस्टिक लेन्स भन्छ, तर यो त्यति धेरै महत्त्वपूर्ण छैन। लेन्सबाट हेर्दाखेरि सबैभन्दा माथि संविधान, संविधानपछि पार्लियामेन्टले बनाएको कानुन, त्यस जुन चाहिँ ऐन भन्छौँ हामी, त्यसपछि के अरे एक्जिक्युटिभले बनाएको कानुनहरू, डेलिगेटेड लेजिस्लेसन, नियम नियमावलीहरू हुन्छ। तर त्यो संविधान यदि संविधानसँग चाहिँ जनता खुसी छैनन् भने संविधानको लेजिटिमेसी चाहिँ कहाँबाट आउँछ भन्ने प्रश्न चाहिँ धेरै फिलोसफर्सहरूले उठाउनु भएको छ। र संविधानको लेजिटिमेसी सोसल कन्ट्र्याक्ट थ्योरी पनि भन्छौँ हामी सोसियोलोजीतिर होइन, त्यो चाहिँ पिपलबाट आउँछ, जनताबाट आउँछ भन्ने कुरा हो। र जनताबाट संविधानको लेजिटिमेसी आउने भएको कारणले नै हामी सार्वभौम सत्ता, सोभरेन भन्छौँ, because we reign our self भन्छौँ होइन। सो त्यहाँबाट चाहिँ हामीले एउटा के गर्न सक्छौँ भने जनादेश अथवा ground norm, people's wishes, people's interest र कन्स्टिट्युसनलाई चाहिँ हाइरार्कीमा कम्पेयर गर्दाखेरि पिपल्स विसेस, अहिलेको आन्दोलनले पिपल्स विसेसलाई मजाले स्ट्रिमलाइन गर्न सक्यो भने त्यो पिपल्स विसेस र कन्स्टिट्युसन इन्कन्सिस्टेन्ट भएको सिचुएसनमा चाहिँ त्यो पिपल्स विसेसलाई चाहिँ प्रिभेल गराएर बाँकी कन्स्टिट्युसन चाहिँ एज it is implement गर्न सकिन्छ होइन। अब यो गर्ने दुईटा तरिका छन्। एउटा भनेको चाहिँ हामी डक्ट्रिन अफ एक्लिप्स भन्छौँ। यो चाहिँ कानुनको व्याख्या गर्दाखेरि कानुनमा जे कालो अक्षरमा जे लेखेको छ त्यही अनुसार हामीले व्याख्या गर्यौँ भने चाहिँ कतिपय अवस्थामा अन्याय हुन सक्छ र कानुन भनेको दूरदर्शी नभएका कारणले यसको अलिकति न्यायोचित ढङ्गले चाहिँ व्याख्या गर्नुपर्छ भनेर आइसकेपछि र साधारण ऐन कानुन चाहिँ संविधानसँग बाझिनु हुँदैन भन्ने कन्सेप्ट आइसकेपछि ऐन कानुन चाहिँ संविधानसँग बाँच्दाखेरि के गर्ने? जस्तै मानौ हाम्रो सोसियल मिडिया एक्ट छ अरे होइन, अहिले हामी डिस्कस गरिरहेछौँ, त्यो एक्ट भयो, राम्रो एक्ट आयो भनेर भन्यौँ भने कुनै मान्छेले गएर यो सोसियल मिडिया एक्टको सेक्सन 56 चाहिँ कन्स्टिट्युसनसँग इन्कन्सिस्टेन्ट छ भनेर भनिदियो भने, बाझेको छ भन्यो भने त्यो सेक्सन 56 चाहिँ तत्काल एक्लिप्स गर्छ, छेक्छ, अनि बाँकी एन्टायर सोसियल मिडिया एक्ट चाहिँ चल्छ कि होइन। त्यसै गरी हामीले ग्राउन्ड नर्मको हाइरार्की माथि छ, ग्राउन्ड नर्मले एक्जिक्युटिभसँग रिलेटेड सर्टेन प्रोभिजन्सहरूलाई छेकिदिएर, पार्लियामेन्टसँग रिलेटेड सर्टेन प्रोभिजन्सहरूलाई छेकिदिएर, अनि त्यो पनि 6 मन्थ्सको लागि मात्रै है, 6 मन्थ्सको लागि छेकिदिएर अनि के भन्छ बाँकी कन्स्टिट्युसन चाहिँ एज it is चलाउन पनि सकिन्छ, त्यसरी पनि व्याख्या गर्न सकिन्छ। र अन्य देशमा भएको व्याख्या भनेको चाहिँ नेसेसिटी, पोलिटिकल नेसेसिटी डक्ट्रिन भन्छ। यो चाहिँ विभिन्न देशको सर्वोच्च अदालतले व्याख्या गरेको सिद्धान्त हो। कुनै ठाउँमा एकदमै राम्ररी पनि व्याख्या भएको छ, कुनै ठाउँमा मिलिटरी कुलाई जस्टिफाई गर्ने गरी पनि व्याख्या भएको छ, फेरि नभएको चाहिँ होइन, यो नराम्ररी पनि प्रयोग भएको छ। नेसेसिटी भनेको आवश्यकता अनुसार संविधानको चाहिँ मर्म बुझेर व्याख्या गर्ने, शब्दलाई हेरेर होइन, मर्म बुझेर व्याख्या गर्ने। त्यसपछि यही कन्टेक्स्टमा अर्को एउटा व्याख्या चाहिँ हाम्रो साथीहरूले निकाल्नु भएको छ, यो सोसियल मिडियामा पनि वाइडली सर्कुलेट भएको छ। संविधानको 132 मा चाहिँ एउटा बाधा अडचन फुकाउने अधिकार भनेर भनेको छ कि संविधानको व्याख्या गर्दाखेरि कुनै पनि बाधा आयो भने र व्याख्या गर्न सकिएन भने चाहिँ राष्ट्रपतिले त्यो बाधा अडचन फुकाउन सक्छ भनेर भनेको छ। हुन त राष्ट्रपतिले बाधा अडचन फुकाउने भनेको चाहिँ जहिले पनि मन्त्री परिषदको सिफारिसमा हो, तर मन्त्री परिषद नभएको कारणले राष्ट्रपतिले आफै बाधा अडचन फुकाएर अहिले कुनै मान्छेलाई नोमिनेट गरेर उसले अन्तरिम सरकार चलाएर संविधानकै लिमिट्समा रहेर, संविधान र जनादेश, जनताको आदेशको लिमिट्समा भएर चाहिँ यो दुईटाको बिचमा चाहिँ नयाँ सरकार गठन चाहिँ गर्न सक्छ। कोही मान्छे, योग्य मान्छे, न्यायप्रेमी मान्छे, जेनजीले ट्रस्ट गर्ने मान्छे, जसलाई पनि हामीले त्यसरी नोमिनेट गर्न सक्छौँ। तर हामीले नोमिनेट गर्दाखेरि उसको क्रेडिबिलिटीको क्वेसन उठाउनुपर्छ, उसको टेन्योरको क्वेसन्सहरू उठाउनुपर्छ, अनि यो मान्छेलाई चाहिँ ट्रस्ट गर्न सकिन्छ कि सकिँदैन, इन्टेग्रिटी भएको मान्छे हो कि होइन भन्ने प्रश्न चाहिँ हामीले सोध्नुपर्छ। अलिकति लामो भयो होला, बुझियो के भयो?
क्लियर भयो जस्तो लाग्यो धेरैजनालाई यो कुरा। एकदम ठिक हो, डिटेलमै जाँदा राम्रो। अब जस्तै यो स्कुल अफ थटको कुरा गर्दै गर्दाखेरि अर्को स्कुल अफ थटले के पनि भन्छ भन्दा कन्स्टिट्युसन चाहिँ टेक्न हुँदैन, वान्स यो टेकेर कुनै पनि डिसिजन लिइन्छ पार्लियामेन्टभित्र भन्दा बाहिरबाट जब आन्सर खोजिन्छ अथवा संविधानभित्रभन्दा बाहिरबाट आन्सर खोजिन्छ, त्यसले चाहिँ अब एनआरकी योभन्दा पनि अर्को एनआरकीको सिचुएसन चाहिँ क्रिएट गर्छ भन्ने पनि छ, यो आर्गुमेन्ट पनि छ। यो चाहिँ के हो, how valid is this अथवा के हो?
It's a legitimate argument, यो भ्यालिड आर्ग्युमेन्ट हो होइन। अब यो भनेको पोलिटिकल सिचुएसन हो कि संविधानले इलेक्ट गरेर संविधानको प्रक्रियाबाट इलेक्ट भएर सिलेक्ट भएको प्रधानमन्त्री पनि निरङ्कुश शासक हुन सक्छ। It can again descend into anarchy if we do not follow the constitution, होइन। जनताबाटै निर्वाचित भएर गएको प्रधानमन्त्री पनि त संविधान अमेन्ड गरेर अनेक प्रक्रिया गरेर संविधानै मान्दिनँ, खारेज गरिदिन्छु भनेर मिलिटरी चलाएर डिक्टेटर भएको हामीसँग राम्रो इक्जाम्पल्सहरू पनि छ होइन। अब यो भनेको चाहिँ ट्रस्ट हो। किर्केगार्ड भन्ने फिलोसोफर हुनुहुन्छ, उहाँले take a leap of faith भन्नुहुन्छ कि कुनै विषयमा चाहिँ हामीले लिप अफ फेथ लिनुपर्छ। त्यस्तो परिस्थिति आउनको लागि, रोक्नको लागि हामीसँग संविधानभित्रै संरचनाहरू छन्, जस्तै न्यायपालिका छ होइन। तर त्यो रोकिएन भने निरङ्कुशतामै हामी गयौँ भने त हामी फेरि प्रोटेस्ट त गर्न सक्छौँ नि त भन्ने क्वेसन हो होइन। अब त्यो प्रोटेस्ट गरिसकेपछि फेरि अर्को लिडर के गर्ने? प्रोटेस्ट गर्दाखेरि निरङ्कुश सरकारको अगेन्स्टमा प्रोटेस्ट गर्दाखेरि हामीले यो लिडर बनाउँछु भनेर त प्रोटेस्ट कहिले पनि स्टार्ट हुँदैन, त्यो त पछि आएर आउने कन्सिक्वेन्सेस हो होइन, पछि आएर हामीले सल्भ गर्ने कुरा हो। तर यसलाई कन्ट्रोल गर्ने भनेको कन्स्टिट्युसनल मेकानिजम्सहरू पनि छ। सस्पेन्ड भएको कन्टेक्स्टमा पार्लियामेन्टले डिजल्भ गरेर अन्तरिम सरकार बनाएको कन्टेक्स्टमा त्यो पार्लियामेन्टले पनि फेरि त्यो सरकारलाई त ढाल्न सक्दैन नि त। उसले इन्कन्सिस्टेन्ट भयो भने के गर्ने? मानौ हामीले त्यो 76कै दफा अन्तर्गत सरकार गठन भएर सरकारले चाहिँ मानेन अरे म्यान्डेट, हामीले दिएको म्यान्डेट मानेन अरे, त्यतिखेर त संसद विघटन भइसकेको हुन्छ। भनिसकेपछि त्यतिखेर के हो त सल्युसन? त्यतिखेरको जुन सल्युसन हो, कन्स्टिट्युसनल जे सल्युसन हो, यो सिचुएसनमा पनि कन्स्टिट्युसनल सल्युसन त्यही हुन्छ।
ओके ओके, अब यसमा यो दुइटै चिजहरू भइसकेपछि यो दुइटै सिनेरियोमा चाहिँ प्रोसेस चाहिँ के हुन्छ होला? हामी दुइटै सिनेरियोलाई नै एकचोटि उ गरौँ न, जस्तै यस ब्रेकडाउन गरौँ।
ब्रेकडाउन
दुइटै सिनेरियो भएको खण्डमा चाहिँ के हुन्छ त? I think उसबाट जाउँ न पहिला।
भनेको एनआरकीमा डिसेन्ट भएको भन्ने कन्टेक्स्टमा भने हो।
कन्स्टिट्युसनल होइन, हामी कन्स्टिट्युसनली गयौँ भने चाहिँ what would be the steps constitution wise?
Constitutionally गयौँ भने बहुदलीय बैठक बस्नु पर्यो, भनेको संसदीय दलको बैठक, संसदीय सरी बहुदलीय नभनौँ, संसदीय दलहरूको बैठक बस्नु पर्यो होइन। संसदीय दलहरूको बैठक बसेर हामीले यो मान्छेलाई पठाउँछौँ भन्नु पर्यो। अनि उहाँहरू मध्ये 51%ले चाहिँ, 51 नै 50% प्लस एकजनाले चाहिँ सही गरेर राष्ट्रपति समक्ष हामीले यो मान्छेलाई समर्थन गर्छौँ प्रधानमन्त्रीको लागि भनेर भन्नु पर्यो होइन। अनि उहाँ गएर चाहिँ के भन्छ, राष्ट्रपतिले चाहिँ उहाँलाई नियुक्ति गरिदिनुहुन्छ। त्यस्तो प्रधानमन्त्रीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि 60 दिन हो, म 60 दिन हो जस्तो लाग्छ मलाई, अहिले ठ्याक्क नम्बर फेरि कन्फ्युजन भयो कि जो सर्टेन डेजभित्र चाहिँ पार्लियामेन्टको मेजोरिटी कमान्ड गरेर यस भोटबाट ऊ प्रपरली इलेक्टेड हुने हो। त्यो भएन भने चाहिँ त्यसपछि चाहिँ के भन्छ, संसद विघटन गर्ने राष्ट्रपतिले, अनि त्यही प्रधानमन्त्री जस्तै 51%को हस्ताक्षर ल्यायो, तर पछि गएर चाहिँ हस्ताक्षर चाहिँ जुट्न सकेन होइन। हो, त्यस्तो अवस्थामा चाहिँ त्यो अन्तरिम सरकार फङ्सन गर्न सक्छ। त्यसको लागि चाहिँ संसदीय दलहरू बसेर एकजना मान्छेले 51%को हस्ताक्षर लिएर राष्ट्रपति समक्ष जानुपर्छ है। अब यो भनेको चाहिँ हाम्रो त्यो शेरबहादुर देउबा र केपी ओली बिचको प्रधानमन्त्री बन्ने भन्ने प्रश्न उठिरहेको थियो। त्यसपछि नेकपा फुटेर समाजवादी भएर अनि त्यहाँको नेताहरूले साइन गरेर अनि राष्ट्रपति समक्ष सबमिट गरिसकेपछि कसको चाहिँ 51%, 50% प्लस 1 भन्ने क्वेसनहरू उठेर पछि कन्स्टिट्युसनल व्याख्या भएको अवस्था हो। सो कन्स्टिट्युसनल मिडियम चाहिँ त्यो हो है। अब हामीले कुनै मान्छेलाई इन्टरिम गभर्मेन्ट बनाउने भनेर भन्यौँ भने चाहिँ यो मान्छेले चाहिँ जनताको म्यान्डेट चाहिँ पाएको हुनुपर्छ। अब यसलाई अहिले इलेक्सन गराएर उसलाई म्यान्डेट दिन सक्ने पोसिबिलिटी छैन। अब कस्तो भयो भन्दाखेरि बङ्गलादेशमा चाहिँ उनीहरूले नोबल प्राइज, नोबल इकोनोमिक्सको प्राइज जितेको उहाँहरूकोमा एकदमै वेल रिस्पेक्टेड इन्डिभिजुअललाई उहाँहरूले चाहिँ केयरटेकर बनिदेऊ भनेर उहाँहरूले नोमिनेट गरिदिनु भयो। अनि नोमिनेट गरिसकेपछि उहाँले आएर म बन्छु भनेर भन्नुभयो।
सो हाम्रो जनताको आदेश, जनादेश, जनताको विल, जनताको इच्छा बोकेको मान्छेहरूले अथवा हामीले नै कसैलाई नोमिनेट गरिदिएर अनि उहाँले हुन्छ भनेर राष्ट्रपति समक्ष गएर छलफल गरेर उहाँलाई चाहिँ राष्ट्रपतिले नियुक्ति गरिदिन सक्नुहुन्छ।
ओके, हामीले नोमिनेट गरे मान्छे चाहिँ कस्तो हुनुपर्छ? Main question 1 2 3 feature के हुनु पर्यो?
first कुरा हाम्रो डिमान्ड भनेको कुनै पनि पोलिटिकल पार्टीसँग अफिलिएटेड हुनु हुँदैन भन्ने थियो होला। अब यो चाहिँ हामीले कस्तो हुनुपर्छ, मैले कस्तो हुनुपर्छ भनेर म इन्डिभिजुअलको ओपिनियन छैन, यसमा लिगल ओपिनियन आउँदैन, यसमा चाहिँ रेभोल्युसनको ओपिनियन्सहरू आउनुपर्छ होइन। सो यो चाहिँ लिगल क्वेसन होइन, यो चाहिँ पोलिटिकल क्वेसन हो है।
ओके
सो मेरो पर्सनल ओपिनियन भन्छु यसमा चाहिँ मलाई इन्टेग्रिटी भएको मान्छे आउनुपर्छ। सो पास्टमा कुनै पनि स्क्यान्डलमा मुछिएको मान्छेहरू रहेछ, क्वेसनेबल क्यारेक्टरको मान्छेहरू रहेछ भने त्यस्तो मान्छे चाहिँ आउनु भएन। त्यो मान्छेलाई अहिलेको जेनजी मुभमेन्टको लिडर्सहरूले ट्रस्ट गरेको हुनु पर्यो। र अर्को कुरा चाहिँ त्यो मान्छेलाई चाहिँ जेनजी लिडर्सहरूले प्रपर म्यान्डेट चाहिँ दिएर पठाउनु पर्छ। र यो मान्छेले चाहिँ कन्स्टिट्युसन, ल, गभर्नेन्स, इलेक्सनको कन्सेप्टहरू बुझेको छ, इलेक्सन्स कसरी गराउने भन्ने बुझेको छ, सरकार कसरी चलाउने भन्ने बुझेको छ, न्यायपालिकाको रोल के हुन्छ भन्ने बुझेको छ, पुलिस र आर्मीलाई कसरी ब्यालेन्समा राख्ने भनेर बुझेको छ भने त्यस्तो मान्छे चाहिँ preferably should go. So integrity, honesty, popular भएर मात्रै पनि हुँदैन, गभर्नेन्स बुझेको हुनु पर्यो, संविधान बुझेको हुनु पर्यो, संविधान व्याख्या गर्न सक्ने कपेसिटी भएको मान्छे हुनु पर्यो। And most importantly election laws properly implement गर्नको लागि फेसिलिटेट गर्न सक्ने मान्छे चाहिँ हुनु पर्यो।
ओके ओके, यो बाहेक मैले तपाईँलाई अरू के सोध्न सक्छु? मेरो त क्वेसन यति नै थियो।
अर्को प्रश्न I think के के इस्युजहरू चाहिँ हामी अहिले उठाउन सक्छौँ भन्ने हो। अहिले जेनजीको आन्दोलनले एउटा म एकदम इम्पोर्टेन्ट माग सुनिराखेको छु जुन चाहिँ संविधानले दिँदैन होइन, संविधानलाई टेकेर चाहिँ त्यो माग पुरा हुन सक्दैन। मैले इनिसियली सोच्दाखेरि चाहिँ यसलाई रेफरेन्डम नै गराएर यसमा अप्रुभल लिएर आउन सकिन्छ कि भन्ने मैले एउटा इमेजिन गरेको चिज हो। त्यो भनेको प्रत्यक्ष निर्वाचित राष्ट्राध्यक्ष भन्छौँ हामी, the head of the government is directly elected from the people. यसको एकदमै धेरै कन्सिक्वेन्सेसहरू छ। पपुलिस्ट लिडर्सहरू अपोइन्ट हुने, लाइक डोनाल्ड ट्रम्प अहिले युनाइटेड स्टेट्स अफ अमेरिकामा होइन, इभन जेलेन्स्की भन्छ कोही कोहीले, अब he's a very good guy भन्ने मान्छेहरू पनि छन् होइन। यो चाहिँ प्रत्यक्ष निर्वाचित प्रणालीले एकचोटि एउटा मान्छेलाई इलेक्ट गरिसकेपछि उसलाई 5 वर्षपछि निकाल्नको लागि गाह्रो हुन्छ। अब यो चाहिँ हामीले अहिले गऱ्यौँ भने चाहिँ हामीसँग के छ भन्दाखेरि हामीले अहिले तत्काल गर्नुपर्छ भन्ने छैन। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई चाहिँ को प्रणालीमा हामी सिफ्ट गर्छौँ भनेर भन्ने, अनि एउटा ग्रुप अफ कन्स्टिट्युसनल एक्सपर्ट्सलाई चाहिँ त्यसको चेक एन्ड ब्यालेन्समा प्रोभिजन्सहरू बनाउन लगाएर यसले चाहिँ ग्राउन्ड नर्म रिफ्लेक्ट गर्छ भन्ने अन्डरस्ट्यान्डिङमा अगाडि पनि बढ्न सकिन्छ। And if we still conflicted, किनभने प्रत्यक्ष निर्वाचित हुँदैन, अबको इलेक्सन्स भयो भने 6 मन्थ्समा let's assume elections हुन्छ, let's not assume, let's say elections हुन्छ, I'm confident election हुन्छ अहिलेको अनफर्लिङ पोलिटिक्सबाट। इलेक्सन्स भइसकेपछि चाहिँ कुनै पनि पार्टीले 2/3 मेजोरिटी लिएर आएर अथवा कोएलिसन गभर्मेन्ट फर्म गर्न सक्ने परिस्थितिमा त्यहाँबाट फर्म भएको मान्छेलाई पनि प्रधानमन्त्री मान्छौँ हामी, संसदीय प्रणाली नै स्वीकार्छौँ, हामी संसदीय प्रणालीमै अगाडि बढ्छौँ भन्ने हाम्रो पहिल्यैदेखिको पोलिटिकल इन्ट्रेस्ट पनि हो, निड पनि हो, पहिल्यैदेखि डिस्कस भएको कुरा हो भन्ने यदि जनआदेश हो भने चाहिँ त्यतिखेर चाहिँ हामीले त्यस्तो खालको होमवर्कहरू चाहिँ गर्न सक्छौँ। सो त्यो आइदर हामीले नेसनल रेफरेन्डम गराएर संसदीय सुधारिएको संसदीय प्रणाली भन्ने एउटा अप्सन हुनसक्छ, अर्को भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली। तर अब यो सुधारिएको संसद प्रणाली भन्न बित्तिकै अहिलेकोमा रिफर्म लिएर आउने हो। अब यसमा रेफरेन्डम गराएर अमेन्डमेन्ट गराउनको लागि एकदमै धेरै इम्पोसिबल छ। यो केयरटेकर गभर्मेन्टले त्यति ठुलो म्यान्डेट पाउँदैन, पोलिटिकल म्यान्डेट पाउँदैन होइन। कुनै इन्डिपेन्डेन्ट कमिसनले बनाउने भन्ने भने पनि हामीले ट्रस्ट गर्न सक्दैनौँ होइन। त्यही भएर हाम्रो यसमा चाहिँ स्ट्यान्ड क्लियर हुनुपर्छ कि what are we asking भन्ने कुरा। तर हामीसँग अझै पनि के अप्सन हुन्छ भने हामीले नयाँ इलेक्ट गरेको गभर्मेन्टलाई 5 इयर्स दिएर उसलाई नै कन्स्टिट्युसन अमेन्डमेन्ट गर्ने राइट्स पनि दिन सक्छौँ हामीले। कन्स्टिट्युसन चाहिँ उसले अमेन्ड गरोस्, उसले 2/3 मेजोरिटी पुर्यायो भने त कन्स्टिट्युसन अमेन्ड गर्न पायो। त्यही अनुसार संसदीय प्रणाली निकालेर त्यो पनि गर्न सक्छ, के भन्छ, प्रत्यक्ष निर्वाचित शासन प्रणाली पनि लिएर आउन सक्छ। तर अब यसमा पनि अर्को इस्यु चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ संविधानको मुख्य संरचना, बेसिक स्ट्रक्चर भन्छौँ, सँग मेल खान्छ कि खाँदैन भन्ने खालका प्रश्नहरू पनि कोर्टमा उठ्न सक्छन्। अब यो चाहिँ फेरि सब्जेक्ट टु इन्टरप्रिटेसन हुन्छ।
यहाँ कन्सिस्टेन्टली आइरहेको एउटा क्वेसन चाहिँ के हो भन्दा, should parliament be dissolved or not interim सरकार फर्म हुनुको लागि भनेर छ। के हो यो पार्लियामेन्ट डिजोल्युसनको चाहिँ?
अब यो भनेको again it's a political question भन्छु म चाहिँ, होइन? किनभने कन्स्टिट्युसनको अन्तर्गतमा चाहिँ पार्लियामेन्ट डिजल्भ हुनको लागि पार्लियामेन्टको सेसन बसेर प्रधानमन्त्री नियुक्त हुन नसकिसकेपछि बल्ल संसदीय विघटन हुने हो। तर त्यही डकुमेन्ट जुन हामी दिन्छौँ र जुनको आधारमा हामी नयाँ गभर्मेन्ट, अन्तरिम सरकार बनाउँछौँ, जहाँ हामी ग्रान्ड नर्म, कोही कोहीले म्याग्ना कार्टा पनि भन्छन्, त्यो प्रिन्सिपल भएको डकुमेन्टमा चाहिँ our trust in the present parliament has resolved and it's as good as resolved। अब यो एकदमै प्रब्लमेटिक ल्याङ्ग्वेजमा भनेको छु मैले, तर अलिकति मजाले भाषा मिलाएर लेख्न सकिन्छ, अलिकति सोच विचार पुर्याएर त्यो लेखेर संसदीय विघटन गर्न सकिन्छ, जुन चाहिँ राष्ट्रपतिले स्वीकृत, जुन चाहिँ राष्ट्रपतिले स्टेटमेन्ट चाहिँ दिनुपर्छ संसदीय विघटनको।
सो कन्स्टिट्युसन, अहिले कन्स्टिट्युसनमा जे छ त्यो अनुसार गयो भने चाहिँ पार्लियामेन्ट फर्स्टमा सबैजनालाई बोलाएर भोट लिएर सबैजनाको 50% प्लस 1 मान्छे
बोलाउनु पर्छ भन्ने पनि छैन खासमा। कुनै मान्छेले 51 जनाको 50% प्लस 1को सिग्नेचर लगेर मलाई चाहिँ म्यान्डेट आएको छ है भनेर गएर राष्ट्रपतिमा बुझाइदियो भने पनि हुन्छ।
त्यसपछि के हुन्छ? राष्ट्रपतिकोमा बुझाएपछि त्यसपछि चाहिँ संसद विघटन भयो।
त्यसपछि संसदको सेसन कल हुन्छ, अनि सेसनमा 60 डेजभित्र उसले कन्फिडेन्स जित्नु पर्यो। That's 2 months, होइन? 60 डेज हो कि होइन, मैले चाहिँ चेक गर्नुपर्छ, म अगेन कन्फ्युज छु त्यो।
ठिक छ,
अनि त्यसपछि उसले कन्फिडेन्स पाएन भने डिजल्भ हुन पायो क्या।
ओके ओके, दुइटै सिनारियोमा।
अथवा के पनि हुनसक्छ भन्दाखेरि डिजोल्युसनको लागि प्रधानमन्त्री र मन्त्री परिषदले रेकमेन्डेसन गर्न लगाइदिन पनि सक्छ, के भन्छ उसलाई, राष्ट्रपतिलाई, अनि डिजल्भ हुन सक्छ।
ओके
तर यसमा चाहिँ एकदम धेरै पावर चेक्स र एकदम धेरै इन्टरप्रिटेसन गर्नुपर्छ, डाइरेक्टली त्यसरी चाहिँ गर्न दिँदैन।
ओके ओके, दुइटै
30 डेज भनेर लेख्नु भएको छ, यो चाहिँ भेरिफाई गर्नु है, 60 हो कि 30, म अहिले एक्ज्याक्टली कन्फिडेन्स चाहिँ छैन।
ओके, दुइटै केसमा पार्लियामेन्ट डिजल्भ चाहिँ हुन्छ होइन?
हुन्छ हुन्छ।
यो दुइटै केसमा। सो पार्लियामेन्ट दुइटै केसमा डिजल्भ हुन्छ, जुनसुकै सिनारियोमा डिजल्भ हुन्छ। सो हामीले फोकस गर्नुपर्ने भने हाम्रो अन्तरिम सरकारमा जो जाँदै हुनुहुन्छ, जो हुनुहुन्छ, उहाँको पहिलो चिज त यो एथिकल ग्राउन्ड्सहरू हुनु पर्यो, मोरल ग्राउन्ड्सहरू हुनु पर्यो, इन्टिग्रिटी हुनु पर्यो। त्यो बाहेक चाहिँ नलेज अफ हिस्ट्री, ल होला, इन्टरनल सिस्टम्स कसरी काम गर्छ, ब्युरोक्रेसी कसरी काम गर्छ भन्ने चिजको राम्रो नलेज हुनु पर्यो, होइन त?
And also to be able to control security र मिलिटरीलाई ब्यालेन्स गर्ने।
सबसे इम्पोर्टेन्ट त त्यो नै भइहाल्यो अहिलेको निड अफ the hour.
अब यो 30 days नै गर्नुपर्छ भन्ने छैन। प्रधानमन्त्री र मन्त्री परिषदले चाहिँ संसद विघटन गरिदिनुहोस् भनेर सिफारिस चाहिँ दिन सक्छ। अब यसमा चाहिँ क्लियर प्रोभिजन छैन, यसमा पनि व्याख्या गर्ने हो। तर अर्को एउटा फियर चाहिँ हाम्रो के हुनसक्छ भने कसैले रिट हाल्दैन अरे, यो मान्छे, यो इन्टरिम गभर्मेन्टको लेजिटिमेसी छैन भनेर जुडिसियल रिभ्यूमा। हामीले कन्स्टिट्युसनलाई प्रोटेक्ट गर्नको लागि जुडिसियल रिभ्यूको राइट्स डिस्ट्रोय गर्नु हुँदैन। त्यतिखेर यो चिज चाहिँ कन्स्टिट्युसनल बेन्चमा गएर डिसाइड भएर आउँदाखेरि यो इन्टरिम गभर्मेन्टको लेजिटिमेसी छैन, संसद पुनर्गठन गर भन्ने खालको डिसिजन आयो भने चाहिँ के गर्ने भन्ने पनि प्रश्न
ओके, त्यसको आन्सर हामीसँग पनि छैन होइन?
छैन।
अब यहाँ अर्को एकजनाले के सोध्नु भएको छ, अहिले इमिडिएटली पार्लियामेन्ट डिजोल्युसन हुने र अन्तरिम गभर्मेन्ट आउने सिनारियो पनि भनिदिनु न है भनेर भनिरहेछ। के हो
मैले अघि नै सोधेकै प्रश्न, म अघि त्यो एड्रेस।
यो? त हामी फेरि वान्स अगेन त्यसमै त्यो लुपमै जान्छौँ जस्तो लाग्यो होइन? I think यही कुराहरू हो।
I think हामी क्लियर भयौँ अन्तरिम सरकारको काम के हो, अन्तरिम सरकारले के गर्छ, अनि अन्तरिम सरकारमा जाने मान्छे जुनसुकै बाटोबाट होस्, संविधानभित्रकै बाटो भयो भने त झन् बेटर होइन, तर निड अफ the our अहिलेको सिचुएसनलाई हेरेर हामी त अब इमिडिएटली एक्ट गर्नुपर्ने सिचुएसनमा पुगिसकेका छौँ नि त, होइन र?
म यसो एउटा इन्टरप्सन गरेँ ल। अब यो अलिकति पोलिटिकल हुन्छ and I think this must be addressed, किनभने एकदम धेरै यस्तो क्वेसन्सहरू देखिरहेको छु म सर्कुलेट गरेर। 2 दिनको एनआरकीले चाहिँ जनादेश फर्म हुन्छ र भन्ने प्रश्न आउँछ सबैजनालाई होइन। यो 2 दिनको प्रोटेस्टलाई कतिजनाले चाहिँ एनआरकी भनेर हेरेका छौँ भन्ने पनि प्रश्न आउँछ। यो 2 दिनको प्रोटेस्टलाई हामीले लेजिटिमेट छैन भनिदिने हो भने त हामीले सिधै फेरि हाम्रो प्रधानमन्त्रीज्यूलाई फिर्ता बोलाएर अथवा संसदलाई बोलाएर यो प्रोटेस्ट यो एनआरकी हो, हाम्रो केही पनि प्रोटेस्ट होइन, हामी गभर्नेन्सलाई सपोर्ट गर्छौँ, यो 2 दिनको चाहिँ रायोटिङ हो भनेर एक्सेप्ट गर्न सक्नुपर्छ है। अब मेरो पर्सनल ओपिनियनमा चाहिँ this was people's will, this was people's demand, सबै कुरा होइन, ह्युमन राइट्स भायोलेसन होइन, डिस्ट्रक्सन पिपल्स डिमान्ड्स होइन, तर रिफर्म पोलिटिकल पार्टिजहरूको resignation, no longer trust in the parliament and no longer trust in the executive भनेको चाहिँ यो प्रोटेस्टको, किनभने right now we don't have a government, we have our political leaders in आर्मीको रेफ्युजीमा होइन, we have military roaming the streets trying to maintain security, we have prison system breaking down होइन। अनि यसलाई चाहिँ यो चाहिँ जनादेश होइन भनेर भन्नु भनेको चाहिँ यहाँ यसमा ज्यान गुमाएको मान्छेहरूको पनि अल्टिमेट डिसरेस्पेक्ट हो होइन, एन्ड the मुभमेन्टको एसेन्सको नै डिसरेस्पेक्ट हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
Okay okay
एउटा कुरा चाहिँ रिटरेट गर्छु म, संविधान चाहिँ अहिले परिवर्तन गर्न सकिँदैन, गर्नु पनि हुँदैन। संविधान परिवर्तन गर्नु मन छ, हाम्रो इच्छा हो, let's change the constitution भने हामीसँग 6 मन्थ्स छ है। हामीले इन्टरिम गभर्मेन्ट बनाएर let's say we go that route भने जुनसुकै रुटबाट पनि हामीले इन्टरिम गभर्मेन्ट बनाए पनि हामीसँग 6 मन्थ्स छ। त्यो 6 मन्थ्समा पोलिटिकल पार्टिजहरूले पनि पार्टिसिपेट गर्न पाउनुहुन्छ इलेक्सनमा। जो जसलाई हामीले प्रब्लमेटिक छौँ भनेको छौँ उहाँहरू सबैले इलेक्सन्समा unless they are prosecuted and brought to justice उहाँहरूले इलेक्सनमा पार्टिसिपेट गर्न पाउनुहुन्छ। त्यही भएर सबैजनाले यदि कसैले चाहिँ कन्स्टिट्युसनल अमेन्डमेन्टको एकदमै राम्रो स्ट्रङ प्रोभिजन्स लिएर आयो अथवा नयाँ कन्स्टिट्युसन बनाउँछु भनेर कुनै पार्टीले एजेन्डा लिएर गयो अनि त्यो एजेन्डा लिएर गएको पार्टीले 2/3 मेजोरिटी पायो भने कन्स्टिट्युसन नयाँ चेन्ज पनि हुनसक्छ, अमेन्ड पनि हुनसक्छ। त्यो चाहिँ जनादेशको कुरा हो।
okay, make sense, make sense. So once again I think यसलाई अब एन्ड गर्छौँ होला हामी। हाम्रो केही छ अरू डिस्कस गर्न बाँकी यो बाहेक?
एउटा क्वेसन आयो है, कति दिन लाग्छ म्यान्डेट पास हुन, इन्टरिम गभर्मेन्ट बन्न भनेर। यो जेन्जीजहरूले एन्सर गर्ने क्वेसन हो। अहिले तत्काल उहाँहरू सहमतिमा गएर हामीले सुशीला कार्की, सरी यो भन्दिनँ म, हामीले यो मान्छे फलानु फलानु व्यक्तिलाई चाहिँ हामीले मान्छौँ, उहाँको अन्तर्गतमा अन्तरिम सरकार बनाउनु भनेर राष्ट्रपति समक्ष म्यान्डेट लगेर बुझायो भने पछि ग्राउन्ड नर्म त पछि म्याग्ना कार्टा त हामी पछि डिटेलिङ आउट बसेर डिस्कस गरेर डिटेलिङ आउट पनि गर्न सक्छौँ। तर राइट now अन्तरिम सरकारको लिडरसिप चाहिँ हामी उसलाई दिन्छौँ, यो डेटमा इलेक्सन हुन्छ, यो दुईटा प्रश्न र अरू म्यान्डेट हामी बिस्तारै 2-3 दिनमा छलफल गरेर डिसाइड गर्छौँ भनेर भन्यो भने अहिले तत्काल पनि हुनसक्छ।
ओके, सो यहाँ एकजनाले रिइटरेट गरिदिनु भनेर भन्नुभएको छ। I think यो इन्टायर लाइभ नै हेर्नुपर्छ होला तपाईँले रिइटरेट भन्दा पनि, किनकि हामीले धेरै चिजहरू डिस्कस गरेका छौँ यहाँ, रिइटरेट गर्नुपर्ने चिजहरू चाहिँ हामीले रिइटरेट गरिरहेछौँ। सो यो लाइभलाई अब हामी एन्ड गर्छौँ, किन भन्दा चाहिँ क्वेसन्सहरू धेरै छ, डेफिनेटली छ, डिरेक्सन के हो, ललेसनेसदेखि लिएर सबै कुराहरू छ, तर सबै चिज यहाँबाट मात्र एड्रेस हुँदैन, यो लाइभबाट मात्र एड्रेस हुँदैन। We have to understand that. हाम्रो अब्जेक्टिभ भने, अहिलेको लाइभको अब्जेक्टिभ भने अन्तरिम सरकार के हो, अन्तरिम सरकार कसरी बन्छ, जनादेश भने के हो, म्यान्डेट, पिपल्स म्यान्डेट भने के हो भन्ने कुराहरूको अन्डरस्ट्यान्डिङ चाहिँ अलिकति बेसिक अन्डरस्ट्यान्डिङ, हामीले फाउन्डेसन मात्र ले गरेर हो, अरू केही पनि होइन। सो मलाई चाहिँ कसरी एन्ड गर्नु मन लाग्यो भन्दा there is two way to address this situation. एउटा चाहिँ संविधानभित्रबाट नै खोजेर भने, अर्को भनेको चाहिँ मान्छेको म्यान्डेट, प्रोटेस्टको म्यान्डेट, जनादेशलाई पालना गरेर त्यहाँबाट अगाडि बढ्ने दुईटा अप्सन छ। अब यो चिज फेरि वान्स अगेन डिसाइड गर्ने भने जेनजिजले हो, who are doing this, जसले चाहिँ यो प्रोटेस्टलाई लिड गरिरहनु भएको छ, जसले चाहिँ यो सबै चिजहरूलाई सेप दिइरहनु भएको छ, यहाँबाट आउनुपर्ने कुरा हो। So there is no one answer to this, no one can give you one particular answer to this. के हो भन्ने चिज ठ्याक्कै थाहा छैन, तर objective of this live was to clear the foundation, foundational कुरा के के हो, अनि I think हामीले त्यो मोरलेस गऱ्यौँ, होइन त?
Pretty much, I think so.
Yes, ल, क्वेसन्सहरू धेरै छ डेफिनेटली।
एउटा अर्जेन्सीको कुरा चाहिँ हामीले महसुस चाहिँ गर्नुपर्छ भन्ने हो,
True, very true. अब चाहिँ please continue.
Because anarchy, यो एनार्की नभनौँ, because system अझै पनि एक्जिस्ट गरिरहेको छ, एनार्की होइन यो। There is a proper military being deployed, जसले सेक्युरिटी मेन्टेन गरिरहेको छ, जसले हामी लेजिटिमेट इन्ट्रेस्टसित हामी कतै निस्किन्छौँ भने पास हुन दिइराखेको छ, होइन? अब तर कति दिन हामी कर्फ्यूमा बस्ने, कति दिन निषेधाज्ञामा बस्ने, कति दिन मिलिटरी स्ट्रिट्स घुमिरहेको छ भन्ने कुरा पनि हो। अनि यसमा एकदमै धेरै स्पेकुलेसन्सहरू पनि हुन्छ, मिसइन्फर्मेसन्सहरू पनि हुन्छ, फेक इन्फर्मेसनहरू आउँछ, फियर मङ्गरिङ हुन्छ, ला तिमीहरूले त सबै सकायो, अब फेरि सबै ब्याक टु प्रोटेस्ट भन्दा अगाडिको सिचुएसनमा जानुपर्छ भन्ने खालको ओपिनियन्सहरू पनि हुन्छ। So we need to tread very carefully and we need to make it very quick.
True, very true, absolutely, एकदम I agree with this. एकदमै मल्टिपल अप्सन्सहरू छन् हामीसँग कसरी जाने भनेर, तर जुन बाटो लिए पनि हामीले जसरी यो म्यान्डेटले के भन्छ त्यो बाटोबाट जाँदाखेरि जे गरे पनि हामीले यो चिजलाई चाहिँ अब क्विक निकासा दिनुपर्ने बेला चाहिँ आइसक्यो। I think every one of us agree with this, होइन त?
Like as soon as possible, like right now, if possible.
okay, एकदम एकदम एकदम। Thank you so much Ojaswi, thank you so much for clearing धेरैजनाको कन्फ्युजन अबाउट how अन्तरिम सरकार वर्क्स, यसको स्कोप अफ वर्क के हो, यसको अब्जेक्टिभ के हो, अनि हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने चिजको चाहिँ अप्सन्सहरू जे होस् यो भिडियो हेर्दै गर्दाखेरि धेरैजनाले बुझ्नुहुन्छ जस्तो लाग्यो। Thank you so much, thank you very much है, thank you so much.
Thank you so much for having. अनि एउटा कुरा म के भन्छु भने it's so beautiful right now that this generation is engaging in this discourse. यो के पनि यसलाई कतिजनाले नेगेटिभ, यिनीहरू लिडरले डिसाइड गर्न सकेका छैन, यिनीहरू के हो, यिनीहरू सबै रिग्रेट गर्नुपर्छ भन्ने खालको न्यारेटिभ बिल्ड भइरह होला। We need to be strong, we need to be resilient. This is good. We are talking about things. Immediately resolution धेरैजना मान्छे इङ्गेज हुँदाखेरि नआउन सक्छ, तर जुन रेजोल्युसन आउँछ त्यसको प्रोसेसलाई अकाउन्टेबिलिटी बनाउनको लागि चाहिँ रेजोल्युसन जे आए पनि प्रोसेस म्याटर गर्छ। प्रोसेस अकाउन्टेबल बनाउन सकियो भने जुन रेजोल्युसनले पनि सोल्युसन दिन्छ, तर प्रोसेस चाहिँ अकाउन्टेबिलिटीको हुनु पर्यो।
True, very true, very true, very true.
त्यति चाहिँ हामीले
Agree with you on this एकदमै।
Yeah, let's end ल।
Thank you so much Ojaswi, thank you so much for your time है।
Thank you so much. ल, bye bye.
Bye bye. Leave भयो है। अब यो लाइभलाई सेभ गर्नुपर्छ क्यारे। I think धेरै चिजहरू क्लियर भयो, यो अन्तरिम सरकार कसरी काम गर्छदेखि लिएर होइन, धेरै कुराहरू क्लियर भएको छ। यो लाइभमा मैले अरू डिस्कसनलाई चाहिँ अहिले एट this moment चाहिँ गरिनँ, मलाई धेरै रिक्वेस्टहरू आइरहेको छ बोल्नलाई, के गर्ने कसो गर्ने। वान्स अगेन यहाँ फेरि मैले धेरैजना राखेँ भने यो पनि डिस्कर्डको कम्युनिकेसन जस्तै हुन्छ, यो बोल्या बोले एन्ड नेभर एन्डिङ लुपमा मात्र फसिरहेको छौँ। सो डिस्कसन भइरहेछ त्यहाँ, ठिक छ, त्यो डिस्कसन हुने ठाउँ हो। यहाँबाट चाहिँ मलाई चाहिँ सलिड इन्फर्मेसनहरू मात्र पास गर्न मन छ, त्यही भएर म चाहिँ अहिले चाहिँ यसलाई एन्ड गरिदिन्छु है त। Thank you so much guys सबैलाई फर जोइनिङ। यसलाई कसरी उ गर्ने अब?